नमस्ते सम्पूर्ण सिंह राशिको मित्रहरू, आज तपाईहरुको 2083 कस्तो हुन्छ भनेर राशिफल लिएर उपस्थित भइसकेको छु। सिंह राशिलाई यो वर्ष काम, करियर, व्यवसाय र विद्यार्थी वर्गहरूलाई कस्तो प्रभाव रहेको छ भनेर विस्तारमा लिएर उपस्थित भइसकेको छु। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। मेरो दैनिक राशिफल त आउने गर्दछ भने यो चाहिँ वार्षिक राशिफल आज रहेको छ। सिंह राशि 2083 कस्तो रहनेछ? 2083 साल सिंह राशिका लागि मिश्रित तर परिवर्तनशील वर्ष रहनेछ। अष्टम शनिको प्रभावले स्वास्थ्य, आर्थिक र पारिवारिक पक्षमा चुनौती दिन्छ। सुरुका महिनाहरू वैशाख असारमा सङ्घर्ष अथवा विरोधीहरूको समस्या र ढिलाइ बढी हुन्छ। मध्यम वर्षा असारदेखि कार्तिकसम्म पछि गुरुको गोचर नौ भावतिरले भाग्य खुल्ने, आध्यात्मिक उच्च शिक्षाको लाभ र क्रमिक सुधार आउँछ। त्यसै अन्त्यतिर भने फागुन चैतमा स्थिरता आउँछ र मुख्य प्रभाव भने मेहनत, धैर्य र अनुशासनले मात्र तपाईलाई सफलता दिलाउनेछ। घमण्ड घटाएर काम गर्नुहोला। कुल मिलाएर मध्यम वर्ष तर दोस्रो भावमा भने राम्रो रहेको छ। सिंह राशिको लागि यो वर्ष करियर र व्यवसायमा नोकरी गर्नेहरूको लागि स्थानान्तरण, पदोन्नति वा जिम्मेवारीहरू बढ्ने योग छ, तर ढिलाइ र बाधाहरू आउन सक्छन्। अफिसमा विरोधी वा ईर्ष्या गर्नेहरू सहकर्मीहरूबाट सतर्क रहनुहोला। नेतृत्व भूमिकामा सफलता मिल्न सक्नेछ। व्यवसाय गर्नेहरूको लागि उतार चढाव, नयाँ लगानी वा साझेदारी गर्दा राम्रो अध्ययन गरेर मात्र गर्नुहोला। विदेश यात्रा सम्बन्धी काममा राम्रो तर कानुनी कागजातहरू जाँच गर्नुपर्ने हुन सक्छ। तपाईको लागि शुभ समय जेठदेखि असोजसम्म प्रगति हुनेछ भने त्यहाँदेखि उता चाहिँ तपाईले सावधानी केही अपनाउनु पर्नेछ। तपाईलाई साना कदमबाट पनि अघि बढ्नुहोस्। टिमसँग समझदारी कायम राख्नुहोला। सिंह राशिको लागि 2083 को आर्थिक स्थितिमा खर्च बढ्नेछ भने अनावश्यक लगानीबाट बच्नुहोला। ऋण वा कानुनी मुद्दाबाट तपाईलाई तनाव हुन सक्छ। आम्दानी, पुरानो ऋण फिर्ता आउने, सानो लगानीबाट प्रतिफल प्राप्त हुने, पुरस्कार, अप्रत्याशित आम्दानीहरूको योग पनि रहेको छ। तपाईले यो वर्ष बचतमा विशेष ध्यान दिनुपर्छ भने ठूलो लगानी भने हतारमा नगर्नुहोला। मध्यम वर्षको पछि मात्र स्थिरता आउनेछ। तपाईले सट्टा, सेयर वा जोखिमपूर्ण कामबाट भने यो वर्ष अलिक टाढै नै रहनुपर्ने देखिन्छ। सिंह राशिको लागि 2083 मा पारिवारिक प्रेम र विवाहको अंश हेरौँ। परिवारमा सानो तनाव, दाजुभाइ आफन्तसँग मतभेद बढ्ने र साझेदारी र धैर्य राख्नुपर्ने हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। सानो कुरामा झगडा गर्नुपर्ने हुन सक्छ, त्यसैले संयम हुनुहोला। रोमान्स बढ्न समय दिनुहोस्। अविवाहितहरूको लागि भने मिसअन्डरस्ट्यान्डिङ वा दूरी आउन सक्नेछ। खुल्ला कुराकानी गर्नु र मिसअन्डरस्ट्यान्डिङलाई हटाउनु उपयुक्त हुनेछ। विवाहको योग मध्यम वर्षपछि मात्र राम्रो रहेको छ। यस वर्ष घर जग्गा सम्पत्ति ढिलाइ तर अन्त्यमा भने तपाईलाई फाइदा नै हुनेछ। 2083 मा सिंह राशिको लागि स्वास्थ्य मुख्य समस्या तपाईलाई यो वर्ष थकान, जोर्नी, अस्थि दुखाइ वा रक्तचाप, मधुमेह, पाइल्स वा कब्जियत र पुरानो रोगहरूको दोहोरिने सम्भावना बढी छ। सावधानीमा नियमित व्यायाम, सन्तुलित आहार र आराम गर्नुहोला। वाहन यात्रामा विशेष ध्यान दिनुहोला। मानसिक तनाव बढ्न सक्छ। ध्यान योग गर्नु उपयुक्त हुनेछ। तपाईको लागि यो वर्ष खराब महिनामा स्वास्थ्यको हिसाबले चैत्र, जेठ र मङ्सिर आसपास चाहिँ केही समस्याहरू स्वास्थ्यमा देखिन सक्छ। सिंह राशिको लागि यो वर्ष शिक्षा अथवा विद्यार्थीहरूको लागि मेहनत चाहिने वर्ष छ। एकाग्रता बढाउनुहोला। प्रतिस्पर्धामा सफलता मिल्नेछ तर ढिलाइ पनि हुन सक्छ। उच्च शिक्षाको लागि विदेश वा अध्ययन वा रिसर्चमा गुरुको गोचरले राम्रो योग रहेको छ तर मध्यम वर्षपछि मात्रै राम्रो रहनेछ। सिंह राशिको लागि मुख्य प्रभाव अथवा प्रभाव भएको वर्षमा चाहिँ वैशाख जेठमा चुनौती स्वास्थ्यमा र आर्थिक सावधानीहरू अपनाउनु पर्नेछ भने असार र भदौमा सुधार अथवा करियरमा अवसरहरू आउनेछ। असोज र कार्तिकमा भाग्य खुल्ने, यात्रा हुने र आध्यात्मिक लाभको पनि महिना छ। मङ्सिर र फागुनमा स्थिरता कायम हुने र परिवारमा सुधार हुँदै जाने र चैत्रमा भने सकारात्मक समापन हुनेछ। तपाईँको लागि सिंह राशिको लागि यो वर्ष 2083 को लागि शुभ रङ सुन्तला, रातो र सुनौलो हो भने शुभ अङ्कमा 1, 5 र 9 रहेको छ। तपाईँको लागि यो वर्ष शुभ बार आइतबार र मङ्गलबार हो भने तपाईँले यो वर्ष रत्नमा चाहिँ रुबी धारण गर्न सकिन्छ, तर तपाईँको कुण्डली अनुसार ज्योतिषको सल्लाह अनुसार लगाउनुहोला। तपाईँको लागि यो वर्ष सूर्यदेव हरेक आइतबार सूर्य नमस्कार गर्नुहोला। ओम घृणि सूर्याय नमः जप गर्नुहोला र शनि शान्तिको लागि शनिबार कालो तिल तेल कपडाको दान गर्नु उपयुक्त हुनेछ र हनुमान चालिसा र सुन्दरकाण्ड पाठ पनि दैनिक गर्नुहोला। राहु केतुको लागि गणेश पूजा गर्नुहोला भने सामान्य दान पुण्य र घमण्ड घटाउने वृद्ध गुरुहरूको सम्मान र मङ्गलबार हनुमान मन्दिरमा तेल चढाउनुहोला। तपाईँले यो वर्ष ओम अ अङ्गारकाय नमः वा सूर्य बीज मन्त्र जप गर्नु राम्रो हुनेछ। सिंह राशिको लागि यो वर्ष चाहिँ विशेष गरी धैर्य, मेहनत र सकारात्मक सोच राख्नुपर्नेछ भने तपाईँको स्वभाव, नेतृत्व र आत्मविश्वासले सबै चुनौती पार गर्न सक्ने वर्ष रहेको छ। ठुला निर्णय गर्दा अनुभवी ज्योतिषीबाट व्यक्तिगत कुण्डली हेराउनुहोला।